दर्शकवृन्द नमस्कार। ओली र प्रचण्डलाई ठुलो झड्का, बागमतीमा सरकार बनाउन तम्सिएको एमाले नेकपालाई बहुमत पुर्याउनै हम्मे हम्मे। दर्शकवृन्द, सरकार, न्यायालय र पार्टीको इतर समूहमाथि उठाए गगन थापाले गम्भीर प्रश्न। ग्यासको कृत्रिम अभाव र कालो बजारी रोक्न बजार अनुगमन तीव्र। जोगेन्द्रले ल्याए गाई जात्रे झटारो बालेन सरकार। दर्शकवृन्द, नेपाल फर्किनु अघि बैंक पुगे देउबा, भव्य स्वागतको तयारी। सर्वोच्चले भन्यो सांसदलाई निर्वाचन क्षेत्र विकासका लागि बजेट दिनु गैर संवैधानिक। दर्शकवृन्द, जेनजीको नाममा गैर जेनजीहरूको हुकुम चलिरहेको छ। शङ्कर पोखरेलले यो के बोले? प्रतिनिधि सभामा 4 नयाँ विधेयक प्रस्तुत गरिने, परराष्ट्र र श्रम मन्त्रीसँग प्रश्न उत्तर। दर्शकवृन्द, सेनाले विस्फोट गराउँदा कर्णाली करिडोरको खस्यो ठुलो सुक्खा पहिरो। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एमाले बागमती प्रदेश सभा संसदीय दलका नेता जगन्नाथ थपलिया बिरामी भएपछि प्रदेश सरकार पुनर्गठन अन्यल भएको छ। गत शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास गुन्डु भक्तपुरमा मुख्यमन्त्रीबारे छलफल भइरहेको बेला थपलिया अचानक बिरामी भएका थिए। छलफल क्रममा ओलीले दलका नेता थपलियालाई मुख्यमन्त्रीलाई अघि सारेका थिए। साथै दलका उपनेता किरण थापा पनि आकांक्षी रहेको जानकारी दिएका थिए। उनले थपलिया र थापा जसले अरू दललाई विश्वासमा लिन सक्छन् र ऊ नै मुख्यमन्त्री हुने सङ्केत गरेका थिए। जेएन पुरानो नेता हो, तर अहिलेसम्म अरू दललाई विश्वास लिएर सरकार बनाउन किन नसकेको ओली प्रश्न थियो। त्यसपछि थपलियाले आफ्नो कुरा राखेका थिए। बागमती प्रदेश एमाले अरू सांसदहरूको पनि उक्त छलफलमा उपस्थित थिए। ओलीले अरू दललाई विश्वास नलिएको भन्दै थपलियामाथि व्यङ्ग्य गरेपछि उनी आक्रोशित बनेका थिए। धारणा राख्दै गर्दा अहिले अप्ठ्यारो महसुस गर्नुभयो एमाले सांसद एकलाल श्रेष्ठले भने। त्यसपछि मध्यपुर अस्पतालमा सामान्य उपचारपछि वीर अस्पतालमा उपचार भइरहेको छ। थपलियाले मुख्यमन्त्रीका लागि अघि सार्ने निर्णय केही सांसदले प्रश्न उठाएपछि उनलाई स्ट्रेस भएको श्रेष्ठको भनाइ छ। जेएनलाई मुख्यमन्त्री बनाउने पूर्व निर्णयमाथि केही साथीहरूले प्रश्न उठाएपछि उहाँले स्ट्रेस महसुस गर्नुभएको थियो, त्यसपछि बिरामी हुनुभयो उनको भनाइरहेको छ है। दर्शक पनि श्रेष्ठ अनुसार थपलियाको स्वास्थ्यमा सुधार भइरहेको र सोमबार डिस्चार्ज भएपछि उनकै नेतृत्वमा सरकार बनाउने बारे गृह कार्य सुरु हुनेछ। मुख्यमन्त्रीका लागि जेएन जगन्नाथ नै अघि सार्ने पार्टीको निर्णय हो। अस्पतालबाट डिस्चार्ज भएपछि सरकार बनाउन छलफल हुनेछ है उनको भनाइरहेको छ है। मुख्यमन्त्री अर्का दावेदार थापाले पनि राप्रपा समर्थन जुटाउन वार्ता गर्न महेश बस्नेतले अघि बढाएका थिए। थापाले राप्रपा दलका नेता उद्धव थापासँग वार्ता समेत गरेका थिए। एमाले बागमती प्रदेश इन्चार्ज एवं सचिव राजन भट्टराईले दलको नेता थपलिया बिरामी भएपछि पार्टीको नेतृत्व सरकार बनाउने प्रक्रिया रोकिएको बताएका छन्। उनले सन्चो भएपछि राप्रपा लगायतसँग छलफल हुने उनको भनाइरहेको छ। 9 साउनमा एमाले अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच प्रदेशहरूमा सत्ता गठबन्धन गर्ने निर्णय भएको थियो। जस अनुसार एमाले लुम्बिनी, बागमती, कोशी र नेकपाले सुदूरपश्चिम र कर्णाली मुख्यमन्त्री लिने सहमति भएको थियो। कर्णालीमा नेकपा मङ्गलबहादुर शाही मुख्यमन्त्री नियुक्ति भइसकेका छन्। एमाले समर्थन मुख्यमन्त्री भएका शाहीले 1.5 साता बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न भने अझै सकेका छैनन्। तर दर्शकवृन्द, यता बागमतीमा सरकार बनाउन तम्सिएका ओली र प्रचण्डलाई बहुमत पुर्याउनै हम्मे हम्मे देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन थापाले सरकारको कार्यशैली, पार्टीको आन्तरिक जीवन र न्यायालयको पछिल्लो आदेशबारे आक्रामक अभिव्यक्ति दिएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्य समिति बैठक सुरुमा सभापति थापाले वर्तमान सरकारको कार्यशैली र पार्टीभित्र आन्तरिक अवस्थाप्रति कडा आलोचना गर्दै आगामी 15औँ महाधिवेशन र न्यायिक प्रक्रियाबारे आफ्नो अडान सार्वजनिक गरेका छन्। थापाले सरकार र राजनीतिक दलहरूले नागरिकको अपेक्षा पूरा गर्न नसकेको स्वीकार गरेका छन्। सभापति थापाले अहिले काम गर्ने तरिका ठिक नभएको भन्दै जेनजी आन्दोलन अगाडि तत्कालीन पार्टी सभापतिलाई भन्दा नसुनेकाले अहिलेको यो अवस्था आएको बताए। अहिले कामको न गति मिलेको छ न त मती। नागरिकहरूले हामीबाट ठुलो अपेक्षा राखेका थिए, तर ती पुरा हुन सकेनन् भनेर मैले गत भदौ 8 गते प्रतिनिधि सभाको बैठक भनेको थिएँ। त्योभन्दा अगाडि पार्टी तत्कालीन सभापति श्रद्धेय नेता शेरबहादुर देउवाले भनेका थिए। उनले स्मरण गर्दै भने यो कुरा सुनिएन। त्यसपछि जेनजी आन्दोलन हुँदा पार्टी र मुलुकले नै क्षति बेहोर्नु परेको हो। अहिलेको सरकारको पनि गति र मति नमिलेको थापाको भनाइरहेको छ। उनले मुलुकमा शासकीय अराजकता बढेको भन्दै सरकारका मन्त्रीहरूको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक नभएकोमा प्रश्न उठाएका छन्। साथै प्रधानमन्त्री बालेन शाहको निर्देशनमा अख्तियार प्रमुख आयुक्त र आयुक्तहरूलाई सिंहदरबारमा एउटा कोठामा थुन्ने काम असंवैधानिक भएको सभापति थापाको भनाइरहेको छ। नागरिकको मनोविज्ञानबारे चर्चा गर्दै थापाले देशभर मानिसहरू राजनीतिप्रति अन्यल र अनिश्चितता बढेको पनि बताएका छन्। नागरिकहरूलाई भेट्दा म उनीहरूको ठुलो अन्यल पाउँछु। केही नागरिक हताश भएका छन् भने केही ठुलो आक्रोश छ। हामीले मत दिएको पार्टीले केही गर्न सकेन भन्ने भावनाले जनतामा निराश छाएको छ है सभापति थापाको भनाइरहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। खाना पकाउने ग्यासमा हुने कालोबजारी रोक्न तथा आपूर्ति सहज बनाउने गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सामान्य बजार अनुगमन तीव्र पारिएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि बजार कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको भन्दै उद्योग मन्त्रालयमा लगातार गुनासा तथा सूचना प्राप्त भएपछि अनुगमनलाई कडाई गरिएको छ। उद्योग मन्त्रालय सहसचिव नेत्र प्रसाद सुवेदीको अनुसार बजार अनुगमनलाई निरन्तर दिँदै थप प्रभावकारी बनाइएको छ। उहाँका अनुसार ग्यास आपूर्ति पनि क्रमशः सहजता आउन थालेको छ। ग्यासको आपूर्ति सहज हुँदाहुँदै कृत्रिम अभाव सिर्जना गरी उपभोक्तालाई समस्या पार्ने तथा महँगो मूल्यमा बिक्री गर्ने गतिविधि नियन्त्रण गर्न उद्योग मन्त्री गौरी कुमारी यादवले गृहमन्त्री सुदन गुरुङसँग काठमाडौँ उपत्यका ग्यास डिपोमा सुरक्षाकर्मी परिचालन गरी अनुगमन गर्न आग्रह गर्नुभएको छ। मन्त्री यादव आग्रहपछि गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रशासन आवश्यक सामान्य तथा सहजीकरण गर्न निर्देशन दिनुभएको गृहमन्त्रीका निजी सचिवालयले जानकारी दिनुभएको छ। यो सँगै दर्शकवृन्द, ग्यासको कृत्रिम अभाव र कालोबजारी रोक्न बजारमा अनुगमन तीव्र पारिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले महासचिव शङ्कर पोखरेल मुलुकमा जेन्जीको नाममा गैर जेन्जी समूहको हुकुम चलिरहेको टिप्पणी गरेका छन्। आइतबार सार्वजनिक सञ्जाल फेसबुक मार्फत पोखरेल नयाँ शक्ति निर्माणमा लागेका भनिएका व्यक्तिहरू समेत गैर जेन्जी समूहबाटै शासित र निर्देशित देखिएको टिप्पणी गरेका छन्। यस्तै दर्शकवृन्द, उनले अहिले त जेन्जीका नाममा उपद्रव गर्ने गैर जेन्जीहरू नै हुकुम चलिरहेको छ। पोखरेल लेखेका छन्, नयाँ शक्ति निर्माण लागेका भनिनेहरू समेत उनीहरूबाट शासित र निर्देशित देखिन्छन्। उनले भाद्र 23 गते घटनामा ज्यान गुमाए तथा घाइते भएका जेन्जी युवाको भावनामाथि विभिन्न स्वार्थ समूहले खेलिरहेको आरोप समेत लगाएका छन्। स्वार्थी समूहले हरेक घटनामा भाद्र 23मा ज्यान गुमाएका र घाइते भएका जेन्जीहरूको पवित्र भावनामाथि खेलेर सत्यलाई ढाकछोप गर्ने काम गरिरहेका छन्, उनको भनाइरहेको छ। भाद्र 23 नेपालको इतिहासको अत्यन्तै दुःखद घटना र कालो दिन भएको उल्लेख गर्दै पोखरेलले घटनालाई एकपक्षीय रूपमा हेर्न नहुने समेत बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्वोच्च अदालतले संसदले निर्वाचन क्षेत्र पूर्वाधार विकासका लागि प्रत्यक्ष रूपमा बजेट विनियोजन गरी खर्च गर्ने अधिकार दिनु संविधान विपरीत हुने व्याख्या गरेको छ। वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश सुनिल कुमार पोखरेल इजलासले संसद विकास कोष जस्ता कार्यक्रमले व्यवस्थापिकाको अधिकारको गम्भीर विचलन हुने ठहर गरेको छ। मध्य प्रदेश सरकारले मन्त्री परिषद कोष खडा गरी निर्वाचन क्षेत्र विकासका लागि प्रत्यक्ष निर्वाचित प्रदेश सभा सदस्यलाई 5 करोड र समानुपातिक प्रदेश सदस्यलाई 1 करोड 50 लाख रुपियाँ उपलब्ध गराउने तयारी गरेको भन्दै त्यस विरुद्ध सर्वोच्चमा रिट परेको थियो। कोष खडा गरी प्रदेश सभाले सदस्यलाई बजेट दिने औपचारिक निर्णय भएको नदेखिएपछि 2081 पुस 12 गते रिट खारेज गरिएको थियो। तर उक्त फैसला पूर्णपाठ सांसद बजेट खर्च गर्ने अधिकार दिनु संवैधानिक व्यवस्था विपरीत हुने स्पष्ट व्याख्या गरेको छ। सर्वोच्चले सांसदले आफ्नो तजबिजमा रहने गरी बजेट विनियोजन गर्नु विधायकी अधिकारको गम्भीर विचलन हुने जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुर्खेत कर्णाली करिडोर अन्तर्गत कालीकोट पचाल झरना गाउँपालिका 6 थिर्पुमा ब्लास्ट गरेपछि ठुलो सुक्खा पहिरो खसेको छ। नेपाली सेनाले सडक निर्माण गरिरहेको क्षेत्र आसपास आइतबार ठुलो चट्टानसहितको पहिरो खसेको छ। लगातार पानी परेर जमिन भिजेको थियो। आज ठुलो सुक्खा पहिरो गएको छ। नेपाली सेनाको म्यानेजर सुकी थकालीले भने बस्तीलाई भने जोखिम छैन, वरिपरि बस्ती छन् तर अहिले बस्ती जोखिम देखिएको छैन। पहिरो कारण कर्णाली गैरी क्षेत्रमा भइरहेको सडक निर्माण काम 2-3 दिन प्रभावित हुने सेनाले जनाएको छ। पहिरो गएको क्षेत्रमा तत्काल काम नगरी अन्य क्षेत्रमा सडक निर्माण अघि बढाइने थकालीले बताएका। सुक्खा पहिरो झरेको हुनाले त्यो क्षेत्र 2-3 दिन काम गर्न सकिँदैन, अहिले अर्कै क्षेत्रमा काम गर्छौँ उनको भनाइरहेको छ। पहिरो खसेको क्षेत्रमा थप चट्टान तथा माटो खस्न सक्ने जोखिम रहेकोले तत्काल उक्त क्षेत्रमा काम नगर्ने सेनाको तयारी छ। जोखिम अवस्था हेरेर प्रभावित क्षेत्रमा पुनः सडक निर्माण काम अघि बढाइने जनाएको छ। कर्णाली करिडोरको यो खण्डमा नेपाली सेनाले सडक निर्माण गरिरहेको छ। लगातारको वर्षाका कारण जमिन कमजोर बनेकाले निर्माणाधीन सडक क्षेत्रमा पहिरोको जोखिम बढेको छ। ठुलो सङ्ख्या पहिरो खसेपछि सडक निर्माणमा थप चुनौती थपिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सङ्घीय संसद प्रतिनिधि सभाको सोमबार साउन 25 गते बस्ने बैठकमा 4 विधेयक प्रस्तुत हुने भएका छन्। 2 मन्त्रीसँग सांसद प्रश्नोत्तर हुने कार्यक्रम पनि सङ्घीय संसद सचिवालयले सम्भावित कार्यसूची राखेको छ। दिउँसो 1 बजे बस्ने बैठक सुरुमा मन्त्रालयगत प्रश्नोत्तर कार्यक्रम रहने संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सार्वजनिक गरेको सम्भावित कार्यसूची उल्लेख छ। परराष्ट्र मन्त्रालय, युवा श्रम तथा रोजगार मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरू सम्बन्धी मन्त्रीले उत्तर दिने कार्यसूची तय गरिएको सूचनामा उल्लेख गरिएको छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083लाई प्रस्तुत गर्ने अनुमति माग्ने र सो विधेयक प्रस्तुत गर्ने कार्यसूची छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083, युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाल आश्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसै गरी दर्शकवृन्द, प्रधानमन्त्री तर्फबाट मन्त्री गौतमले नै नेपाल विशेष सेवा ऐन 2042 साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक 2083 माथि छलफल र पारितका लागि प्रस्ताव गर्ने कार्यसूची रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किने समय परिवर्तन भएको छ। यसअघि 26 साउन स्वदेश फर्किने तय रहेको देउवा अब 28 साउन नेपाल फर्किने भएका छन्। देउवा थाइल्यान्डको राजधानी ब्याङ्ककबाट थाई एयरवेज विमान मार्फत नेपाल फर्किने कार्यक्रम तय भएको काङ्ग्रेस नेता मिन विश्वकर्माले जानकारी दिएका छन्। विश्वकर्माका अनुसार देउवा यसअघि हङकङबाट रात्रिकालीन उडान मार्फत नेपाल फर्किने तयारी थिए। विमानस्थलमा दिउँसो स्वागत गर्न नेताहरू इच्छा व्यक्त गरेपछि उनको फर्किने कार्यक्रम परिवर्तन गरिएको हो। उनी 26 गते नेपाल फर्केर राजधानी भेटघाट गर्ने तय भएको थियो, तर साथीहरूले विमानस्थल स्वागत गर्ने चाहना राख्नुभयो। हङकङबाट रात्रिकालीन उडान मात्र भएकाले उहाँ थाइल्यान्ड जानुभएको हो, विश्वकर्माको भनाइरहेको छ।